नदेख्ने भएर मैले यो गरेको हो। अब हाम्रो पर्यटनको हिसाबले तपाईँले भन्नुभयो धरानलाई हामीले पर्यटन हिसाबले अगाडि बढाउनेछौँ भन्ने कुरो हामीले अगाडि कुरो राखे, हाम्रो उसमा राखेको छौँ, कुरा राखेका छौँ। तर म तपाईँलाई अर्को कुरा के भन्छु भने हामीले हरेक ठाउँमा व्यापारीको हरेक क्षेत्रमा हामीले तपाईँले भन्नु गल्फको कुरा राख्नुभयो, तपाईँले गल्फको एरिया भनेर कुरा राख्नुभयो। त्यो गल्फको कुराहरू भनेको अहिले चाहिँ यो चाहिँ जुन बिपी क्याजेसको जुन अन्डरमा छ, बिपी क्याजेसको उसमा छ होइन, त्यसको म कार्यसमिति सदस्य पनि हो, त्यसको म गल्फको उसमा होइन। तर म के भन्छु भने अब यो जुन हिसाबले अगाडि बढिरहेछ अहिले, जुन हिसाबको अहिलेको यो समयमा यो जुन पर्यटन हिसाबमा धरानमा त्यति राम्रो अहिले बढेको छैन, त्यसलाई हामी पर्यटन हिसाबले अगाडि बढाउने जुन हामीले प्रतिबद्धता जनाएको छौँ, अब आउने दिनहरूलाई त्यसलाई हामी अझै पहल गर्दै जानेछौँ। धन्यवाद।
हेलो, मेरो विषय अलिकति फरक भए पनि तर व्यापार व्यवसायसँग जोडिएको विषय छ। धरानमा एउटा प्रतिष्ठान छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, जसले धरानको बजार धानेको छ भन्दाखेरि अप्ठ्यारो नपर्ला, किनभने यहाँ पढ्न आउने विद्यार्थीहरू, विद्यार्थीको प्यारेन्ट्स र त्यही विद्यार्थीहरू यहाँ पढेर अध्ययन गरेर डाक्टर बनिनुहुन्छ। उहाँहरूले यही धरान विराटनगरकै सोरुमबाट गाडी खरिद्नुहुन्छ। ठुलो व्यापार व्यवसाय बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट भइरहेको छ। यो कुरा यहाँहरू पनि मान्नुहुन्छ होला। तर यो प्रतिष्ठान अहिले 33 वर्षसम्म आइपुग्दाखेरि कुन अवस्थाले कसरी गुज्रिरहेको छ र अहिलेको अवस्था पनि चाहिँ प्रतिष्ठानमा आउने भिसी लगायतका पदाधिकारीहरू अब हामीले पटक पटक सुन्ने गरेको छौँ, प्रतिष्ठानलाई सुधार्नु होइन, प्रतिष्ठानमा व्यवसाय गर्न आइरहेको भन्ने कुराहरू तपाईँ हामीलाई प्रश्न छ र यो कुरा यहाँ अलिकति देखिएन। यत्रो व्यापार व्यवसाय धानिरहेको संस्थानलाई कसरी चाहिँ हामी धराने जनता, सुनसरी उद्योग वाणिज्य सङ्घ पनि यत्रो व्यवसायीहरूको एउटा सङ्गठन भएको हैसियतले यहाँहरूले यो कुरा चाहिँ यहाँ घोषणापत्रमा राख्नु भएन र यहाँ आउने पदाधिकारीहरूले चाहिँ प्रतिष्ठानलाई ध्वस्त पारेर जाने, व्यापार गरेर जाने मात्रै क्रम चलिरहेको हुँदा अहिले चाहिँ भिसी नियुक्तिको क्रम चलिरहेको बेलामा चाहिँ यो विषय चाहिँ एकदमै चाहिँ तत्कालो रूपमा धरानमा उठ्नुपर्ने हो, होइन? हाम्रो धरानकै कोही पनि होस्, मैले नाम यो त्यो भनेर भन्न चाहिनँ, धरानलाई माया गर्ने, प्रतिष्ठानलाई माया गर्ने अथवा धरानकै माटोमा हुर्किएको जो कोही पनि होस्, त्यस्ता मान्छेलाई भिसी नियुक्ति गर्न सकियो भने त्यो तपाईँ हाम्रो एउटा व्यवसायलाई पनि आड हुने र प्रतिष्ठान जोगियो भनेदेखि व्यापार व्यवसाय पनि चल्न सक्ने भन्ने कुरा चाहिँ एउटा मैले यो अनुभव गरेको छु र त्यो कुरा यहाँ छुटेको रहेछ। यसलाई जोगाउन, बीपी प्रतिष्ठानको साख जोगाउन, यसलाई बचाइराख्न यो हाम्रो स्वास्थ्यसँग जोडिएको विषय पनि हो र यसलाई कसरी तपाईँले सम्बोधन गर्नुहुन्छ अध्यक्षज्यू, तपाईँ अध्यक्ष हुनुभएको हुनाले। धन्यवाद।
धन्यवाद विनय प्रधानज्यू। हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घले यो विषयमा कुरा यसमा मेरो प्रतिबद्धता पत्रमा छुट्यो भन्नु पर्ला हो। यसमा चाहिँ के छ भन्नुहुन्छ भने यो हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घले पहल गरिरहेको छ। यसको नेतृत्व हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घको अहिले अध्यक्षज्यू विजय श्रेष्ठज्यूले गरिराख्नु भएको छ। यसको सम्पूर्ण गरेर जे गर्नु पहल गर्नुपर्ने गरिराख्नु भएको छ। यसको विषयमा चाहिँ यसको जवाफ चाहिँ हामी विजय श्रेष्ठज्यूलाई दिनु हुन अनुरोध गर्छौँ। धन्यवाद।
धन्यवाद सर, यो प्रश्नको लागि विनयजीलाई। वास्तवमा एकदमै सान्दर्भिक प्रश्न राखिदिनु भएछ। हामी धरानीहरूको अहिले व्यवसाय वास्तवमा 40देखि 50% यो बीपी प्रतिष्ठानले चलाइदिइरहेको छ। त्यसले गर्दाखेरि हामीले सुनसरी उद्योग सङ्घले बीपी प्रतिष्ठानलाई हाम्रो त्यो ठाउँको आकर्षक हुनु, त्यो ठाउँलाई व्यवस्थापन गर्नु, त्यो ठाउँलाई विकास गर्नु हाम्रो जिम्मेवारी दायित्व हो। सुनसरी उद्योग सङ्घ मात्रै नभएर समग्र धरानीहरूको जिम्मेवारी दायित्व पनि छँदैछ। र अहिले विभिन्न वर्षहरूमा भिसीको कारणबाट त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान विवादित हुँदै आएको छ। धेरैवटा भिसीहरू आइसक्नुभयो, तर ती भिसीहरू सबै बाहिरका थिए। त्यसले गर्दाखेरि धरानको यो धरानप्रति उहाँहरूले माया गर्नु भएन।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई माया गर्नु भएन। उहाँहरूले एउटा आफ्नो कर्मचारीको रूपमा आयो, कर्मचारीको रूपमा जानुभयो, आफ्नो जिम्मेवारी सकेर जानुभयो। जुन ढङ्गले बीपी प्रतिष्ठानलाई माया गर्नुपर्ने थियो, जुन ढङ्गले बीपी प्रतिष्ठानलाई अगाडि बढाउनुको निम्ति योगदान पुर्याउनु पर्ने थियो, त्यो योगदान पुर्याउन चाहिँ सकेको हामीले देखिरहेको छैनौँ। त्यसले गर्दाखेरि अहिले हामीले सुनसरी उद्योग वाणिज्य सङ्घले अब यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी चाहिँ धरानको हुनुपर्छ भनेर हामीले यो सर्वदलीय सर्वपक्षीय बैठक पनि सुनसरी उद्योग सङ्घमा हामीले बोलाएका थियौँ। त्यो बोलाबाट सर्वपक्षीय दलबाट हामीलाई के भयो भने डेलिगेसन जाने, जसरी हुन्छ हाम्रो धरानको मान्छे चाहिँ भिसी बनाउनको निम्ति हामी लागि पर्ने भन्ने कुराहरू आएको थियो। र त्यसमा यतिसम्म पनि आएको थियो, यदि धरानको बाहेक कुनै पनि भिसी बाहिरको आउँछ भने हामी प्रवेश गर्न पनि नदिने, हामी धरानी एक भएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि त्यो बैठकले हामीलाई म्यान्डेट दिएको थियो। त्यसैको आधारमा हामीले सुनसरी उद्योग सङ्घले, हाम्रो सुनसरी उद्योग सङ्घ हामीले एउटा टिम चाहिँ हामीले काठमाडौँ गयौँ र काठमाडौँमा गएर हाम्रा यो स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई भेट्यौँ, प्रधानमन्त्रीदेखि लिएर शेरबहादुर देउवाजीदेखि लिएर त्यहाँका जो जो सम्बन्धित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सम्बन्धित व्यक्तिहरूसँग सबैसँग भेट गऱ्यौँ। र हामीले माग के गर्यौँ भने धरानको यो सुनसरीभरिको, सुनसरी धरानमा मात्रै नभएर सुनसरीभरिको एउटा त्यस्तो एउटा व्यक्तिलाई छनौट गर्नु जो चाहिँ ऊ चाहिँ तपाईँहरूको क्राइटेरियामा परेको हुनु पर्यो, होइन, सक्षम हुनु पर्यो, इमान्दारिता हुनु पर्यो र त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सञ्चालन गर्नको निम्ति उनीहरूको टिम पनि मिलेको हुनु पर्यो, जसले चाहिँ राम्रोसँग सञ्चालन गर्ने क्षमता भएको व्यक्ति चाहिँ हुनु पर्यो भनेर हामीले विभिन्न ठाउँमा हामीले मन्त्रीज्यूहरू, नेताजीहरूसँग हामीले कुरा राख्यौँ, लबिङ गर्ने काम हामीले गऱ्यौँ। र त्यहाँबाट हामीलाई के आश्वासन आयो भने त्यति मध्येबाट जति अहिले कति 20जना चान्चुनले चाहिँ भिसीको लागि आवेदन दिनुभएको छ, त त्यति मध्येमा तिनजनासम्मको छनौटको नाममा चाहिँ धरानको नाम काटिदिन्छु भन्ने कुराहरू पनि उहाँहरूले एउटा वचन दिनुभयो। त्यसमा अब धरानबाट को पठाउने त भन्ने कुरामा हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि हामी गयौँ। त्यसपछि जस्तो डाक्टर विक्रम श्रेष्ठ, डाक्टर सञ्जीव शर्मा, त्यसपछि त्यहाँका डाइरेक्टरहरू र रजिस्ट्रारहरू र त्यहाँका डाक्टरहरूसँग पनि हामी बसेर सल्लाह गऱ्यौँ र उहाँहरूले के भन्नुहुन्छ भने अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यो डाक्टर विक्रम श्रेष्ठलाई अगाडि बढाउनु भयो भने हामी चाहिँ यो संस्थालाई 2 वर्षभित्रमा हामी यो परिवर्तन गरेर देखाउन सक्छौँ, बीपी प्रतिष्ठानको हाइटलाई धेरै माथि पुर्याउन सक्छौँ, यो जति पनि यो विकृति छ यसलाई हटाउन सक्छौँ भन्ने कुराहरू चाहिँ त्यहाँको सामूहिक रूपमा चाहिँ त्यहाँ कुराहरू आयो। उहाँहरूले के भन्नुभयो, जस्तै डाक्टर सञ्जीव शर्माले के भन्नुभयो भने म रेक्टर छु, डाक्टर विक्रम श्रेष्ठ चाहिँ भिसी हुनुभयो भने हामी मिलेर काम गर्छौँ। जस्तै तपाईँलाई रजिस्ट्रारले पनि त्यही कुरा राख्नुभयो, हाम्रो हस्पिटल डाइरेक्टरले पनि त्यही कुरा राख्नुभयो। मतलब भन्नु खोजेको के भने त्यहाँ अहिले त्यहाँ भएको अरू डक्टरहरू जुन जुन फ्याकल्टीहरू छन्, फ्याकल्टीका प्रमुखहरूले पनि डाक्टर विक्रम श्रेष्ठ नै हुनुपर्छ। त्यो भए पनि हामी एक भएर चाहिँ यो विभिन्न प्रतिष्ठानलाई हामी यो हाइट यसको उच्च बनाउन सक्छौँ, यो विकृतिहरू हटाउन सक्छौँ भन्ने कुराहरू पनि आएकोले गर्दाखेरि हामीले डाक्टर विक्रम श्रेष्ठको निम्ति चाहिँ हामीले आवाज उठाएका पनि छौँ सुनसरी उद्योग सङ्घको तर्फबाट। र यो आवाजलाई बुलन्द गर्नको निम्ति, यो आवाजलाई बल पुर्याइदिनु हुनको निम्ति समग्र धरानेवासीहरू पनि यसमा साथमा साथ दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मेरो लोकतन्त्रमा सबै मान्छेहरू राजनीतिमा आबद्ध हुन्छन्। यस प्रसङ्गमा यहाँलाई सबै धरानका स्थानीय राजनीतिक दलको सहयोग हो यहाँलाई जिताउनको लागि।
धन्यवाद भाइ। म यस सुनसरी उद्योग वाणिज्य सङ्घको जुन असार 30 गते हुन लागेको निर्वाचनमा मलाई म स्वतन्त्र रूपमा साझा उम्मेदवारको रूपमा म उम्मेदवारी दिएको। राजनीतिक दल मान्छेको आफैमा आस्था होला, तर मलाई सम्पूर्ण व्यवसाय जस्ता हाम्रा पूर्व अध्यक्षज्यूहरूले मलाई जुन साथ सहयोग दिनुभएको छ, उहाँहरू त प्रफेक्ट व्यापारी हो, उहाँहरू चाहिँ हाम्रो गार्जेनको रूपमा हुनुहुन्छ। उहाँहरू सहयोग कसरी छ भन्नुहुन्छ, उहाँहरू त खारिएको मान्छे, हामी त भर्खर व्यापार के अरे बन्दै आएको अध्यक्ष बन्नु भर्खर सुरुवात गरेको, त्यस कारणले गर्दा उहाँहरूको साथहरू धेरै छ हामीलाई। जस्तै हामीलाई औद्योगिक सल्लाहकार, औद्योगिक व्यवसाय जस समय अनुसार मलाई सम्पूर्ण व्यापारी व्यवसायले मलाई साथ दिएको। कुनै दलसँग त आफ्नो मैले भने नि दल त सबैको आस्था होला होइन, कोही न कोही मान्छेको आफ्नो आफ्नो आस्था होला, कोही स्वतन्त्र होला। हाम्रो उम्मेदवारी कुनै ऊ छैन, हामी साझा उम्मेदवारी रूपमा व्यापारी व्यवसायको उसमा हामीहरू मेरो उम्मेदवारी छ। धन्यवाद।
दुईवटा छन्। गोपाल श्रेष्ठ समूहभन्दा अर्को समूह पनि जो तपाईँहरूको प्रतिस्पर्धी हुनुहुन्छ, उहाँहरूले विभिन्न मञ्चमा भन्दै आउनुभएको हामीले सुन्दै आयौँ। अहिले यो समूहलाई चाहिँ उहाँहरूले के भन्नुभएको छ भने एउटा सिन्डिकेट त अघि नै क्लियर पारिहाल्नुभयो होइन। त्यसपछि योभन्दा अगाडिको जो सिन्डिकेट भन्छ एकपछि।
सर, यहाँको प्रश्न धेरै छ, धेरै विषयवस्तुलाई यहाँले छुनुभएको छ। वास्तविक धरानको समस्या हो। व्यावसायिक क्षेत्रमा अघि नै मैले भने आर्थिक मन्दीको चपेटामा सिङ्गो देश भएको अवस्थामा धरान चाहिँ चोखो छ भन्ने अवस्था छैन। त्यसमा पनि अघि यहाँले भन्नुभयो एकपछि अर्को भागबन्डाको सिन्डिकेटको विषयमा मैले प्रश्न पारेँ। सिन्डिकेट भनेको के हो र सिन्डिकेटको म आफै पनि एउटा संस्थाको अध्यक्ष भएकोले पक्कै पनि हाम्रो संस्थाको यस सुनसरी उद्योग वाणिज्य सङ्घको विधानको दफा 19 को कमा स्पष्ट लेखिएको छ, अध्यक्ष हुनका लागि त्यो संस्थाको पदाधिकारी भएर जिम्मेवारी वहन गरिसकेको व्यक्ति मात्रै अध्यक्षको उम्मेदवार हुनसक्छ भनेपछि पक्कै पनि पदाधिकारीभित्रबाटै चयन भएर जाने हो। भोलिको उम्मेदवार पनि यही पदाधिकारीहरू मध्येबाटै या त पूर्व पदाधिकारी या त अहिले भएका बहालवाला पदाधिकारी जाने हो। त्यस कारणले एकपछि अर्कोको क्रमिक रूपमा अवश्य पनि तिनीहरूको पालो आउँछ, या न कि पूर्व अध्यक्षहरू हामी कसैले अहिलेसम्म प्रयास गरेका छौँ, इभन परवन अग्रवालजी बाहेक। त्यस कारण त्यो होइन, जो आए पनि भोलि मतदाताले छान्ने हो। मतदातालाई सँग भिज्न सकेको, मतदातासँग आफू भिज्न सकेको र मतदाताको आवाजहरू बुलन्द गर्न सक्ने त्यस्ता सेवा र आफ्ना कर्तव्य पुरा गर्नेलाई छान्ने हो। त्यस कारणले जो आए पनि मतदाताले छान्ने भयो, यसमा कुनै अन्यथा लिनुपर्छ जस्तो लाग्दैन। र अर्को विदाई र स्वागतको कुरोमा मलाई कता कता म एउटा यातायात व्यवसायको अहिले प्रदेशको अध्यक्ष पनि हो, म आफू त्यो फोरममा भन्ने गर्छु कहिलेकाहीँ हामी सिसाको घर लिएर हिँडेका छौँ अनि अर्कोसँग लाप्पा खेल्ने भन्छौँ, किनभने मेरो त गाडी नै सिसै सिसाको गाडी छ, अनि अर्कोसँग लाप्पा के हो त, मेरो पनि घर फुट्छ नि। त्यस्तै यो एउटा यस्तो सङ्गठन हो जुन सङ्गठनमा व्यवसाय, विशुद्ध व्यवसायहरूको छाता सङ्गठन हो। एउटा व्यापारीले एउटा आफ्नो ग्राहकलाई कसरी ट्रिट गर्ने र उसलाई कसरी खुसी पार्ने भन्दा उसको बिहेभियर, हरेक ग्राहकलाई उसले आफ्नो अनुकूलमा भोलि फेरि आउने र आफ्नो अनुकूलमा व्यापार कन्टिन्यू आओस् भन्ने खालको व्यवहार गर्ने त्यस्तो खालको व्यवसायहरूको सङ्गठन भएपछि पक्कै पनि यो क्षेत्रमा आएका मेरो घरमा कोही आउनुभयो भने मैले उहाँलाई स्वागत गर्छु कि गर्दैन? सर पानी खानुहुन्छ, खाना खाएर आउनुभयो, त्यस्तै हो। यो सङ्गठनमा बसेर हामीले विगतका दिनमा काम गरेका, मैले लगभग आज 10 वर्ष भयो, 62 72 सालमा सकेको, आज मसँग काम गरेका ती प्रहरी प्रशासनका माथि उपल्लो माथि निकायमा हुनुहुन्छ, तर आज पनि सरोजजी के छ हालखबर, मैले के गर्नुपर्छ? त्यस कारण यो संस्था भनेको भोलि उद्योगिक व्यवसायीसँगको आफ्ना समस्याहरूलाई एक फोनका आधारमा काम पुरा गर्नको निम्ति त्यो सम्बन्ध निरन्तर सुमधुर बनाउनुपर्छ, न कि विदाई र तपाईँको स्वागतमा खर्च गर्ने होइन। उहाँ आउँदाखेरि मलाई थाहा छ, म आफू अध्यक्ष हुँदाखेरि क्षेत्रीय प्रशासकले सरोजजी के छ एकचोटि भेटौँ न, नयाँ क्षेत्रीय प्रशासक एसपीले डिआइजीले, त्यो खालको यो संस्थाको हाइट त्यो खालको हुनाले मलाई चाहिँ विदाई र स्वागत गरिनुपर्छ, न कि आडम्बर र अनावश्यक खर्चमा। सम्बन्ध सुमधुर गर्नु त्यो आवश्यक छ भन्ने लाग्दछ। हामी पूर्व अध्यक्षहरू सबै त्यो हामीले त्यो दिन र त्यो समय व्यतीत गरिसकेको हुनाले। अर्को मलाई लाग्दछ यहाँले भन्नुभयो सबैभन्दा ठुलो समस्या अहिले विजयजीले भन्नुहोला, उहाँ आउने बित्तिकै उहाँले एउटै कुरा आह्वान गर्नुभएको थियो, धरानमा विशुद्ध लगानी सम्मेलनद्वारा धरानमा नयाँ नयाँ लगानी भित्र्याउँछु, औद्योगिक व्यावसायिक क्षेत्रमा लगानी भित्र्याउँछु र भित्र्याएर धरानको व्यावसायिक क्षेत्र आर्थिक समृद्धिमा राम्रो टेवा पुर्याउनलाई उद्योग वाणिज्य सङ्घले भूमिका खेल्छ भनेर उहाँले सुरुदेखि नै प्रयास गर्नुभयो। मेरो उहाँसँग एउटै मात्रै विमत थियो, सबैभन्दा महत्त्वपूर्ण पहिला सुरुमा स्थानीय निकाय तयार छ कि छैन, यो कुरोमा पोजिटिभ छ कि छैन, पहिला स्थानीय निकाय पोजिटिभ भयो मात्र तिम्रो यो कार्यक्रम सफल हुन्छ। अहिले युकेको राजदूत भएर जानु भने मेरो अभिन्न मित्र हुनुहुन्छ चन्द्र घिमिरेजी, उहाँलाई काठमाडौँ गएर भेटेर उहाँलाई कार्यपत्र तयार गर्न आउनुभयो।
कुशकुमार जोशीसँग मसँगै म पनि गएको थिएँ, कुशकुमार जोशी जस्ता, महेन्द्र सुब्बा जस्ता त्यस्ता धरानका प्रतिष्ठित व्यक्तिहरूलाई लगानी सम्मेलनको निम्ति तयारी हुनु पऱ्यो भनेर चन्द्र घिमिरेजीले 3 महिना लगाएर उहाँले एउटा कार्यपत्र तयार गर्नुभयो, धरानमा कस्तो खालको लगानी भित्राउन सकिन्छ। र उहाँले त्यति मात्रै गर्नु भएन, काठमाडौँमा भएका लगानीकर्ताहरूलाई सुद्धा पनि भेटघाट गर्ने र धरानमा लगानी गरेर हामीले यस्तो यस्तो प्रोजेक्ट बनाएको छ, धरानमा सकिन्छ भनेर प्रयास गर्नुभयो। तर उहाँहरूले अन्ततोगत्वा एउटै कुरोमा समस्या भयो, त्यो भनेको धरानको स्थानीय निकाय त्यही बेलामा धरानमा गोरुको लडाइँ, काटेको लडाइँ, त्यसपछि धार्मिक युद्धको लडाइँ, ती विभिन्न लडाइँले गर्दाखेरि कुनै पनि त्यो लगानीकर्ताहरू होइन, धरानमा अहिले शान्ति सुरक्षा उपयुक्त छैन, लगानी गर्न समय उपयुक्त छैन भनेर त्यो प्रोजेक्ट उहाँले चन्द्र घिमिरेजीले धेरै समय लगाएर बनाऊ। जाने बेला, युके जाने बेला पनि मलाई भन्नुभयो, सरोजजी त्यो प्रोजेक्ट चाहिँ मैले राखेको छु, तर कुनै दिनमा त्यो काम लाग्छ, फेरि पनि हामी त्यो लगानीको लागि धरानमा लगानी भित्राउनलाई त्यो खालको एउटा राम्रो माइल स्टोनको रूपमा एउटा प्रोजेक्ट छ, त्यो राख्नुपर्छ है, गर्नुपर्छ भन्नुभयो। त्यस कारण यो कारणले हो, मैले अस्ति भर्खर एउटा कार्यक्रममा भनेको थिएँ, धरान स्थानीय निकायको सबैभन्दा महत्त्वपूर्ण, अहिले तपाईँहरू देखिरहनु भएको छ सङ्घीय सरकारबाट विभिन्न ढङ्गले राजनीतिक पहुँच पुऱ्याएर, राजनीतिक सम्पर्क पुऱ्याएर विभिन्न ढङ्गले बजेट आउँछ, त्यो बजेट कार्यान्वयन हुने कि नहुने शङ्कास्पद छ। त्यस्तै विगतका दिनहरूमा हामीले देखेको छौँ नगरपालिकाको एउटा भिजन हुन्थ्यो, शिक्षा, स्वास्थ्य, पर्यटन र व्यवसाय। आज स्थानीय निकायको भिजन के छ त? अहिलेसम्म स्थानीय निकायले यो उद्योग वाणिज्य सङ्घ अथवा स्थानीय व्यवसायीहरूसँग कतिपल्ट छलफल गर्यो, तपाईँहरूको समस्या के छ, किन तपाईँहरूको सटर बन्द भइरहेछ, तपाईँहरूलाई स्थानीय निकायले के सहयोग गर्नुपर्ने। त्यस कारण सबैभन्दा महत्त्वपूर्ण उद्योग वाणिज्य सङ्घ भनेको मात्र व्यवसायीहरूको छाता सङ्गठन हो। छाता सङ्गठनको सहकार्यमा सबैभन्दा महत्त्वपूर्ण स्थानीय सरकारको हुन्छ। स्थानीय सरकारको कारणले धेरै त्यस्ताहरू आज उद्योग वाणिज्य सङ्घ मात्रै होइन, म त भन्छु राजनीतिक दलहरू पनि ठुलो चपेटामा परेको छ। राजनीतिक दल मात्रै होइन, जनप्रतिनिधि अरू समय जनप्रतिनिधि चपेटामा हामीले देखिरहेको छौँ। त्यसले गर्दाखेरि शान्ति सुरक्षा र यहाँको वातावरण, स्वच्छ वातावरण जबसम्म पाउँछ तबसम्म हरेक अझै हामीले कति समयसम्म यो समस्याबाट झेलिनु पर्ने हो त्यो थाहा छैन। त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण स्थानीय निकाय निजी क्षेत्रहरूको सहकार्य एकसाथमा हिँड्ने र यस क्षेत्रको व्यावसायिक प्रबन्धन र आर्थिक समृद्धिमा एकसाथ गरेको भने पक्कै पनि भोलि हामी फेरि धरानलाई समृद्ध धरान बनाउन सक्छौँ भन्ने लागेको छ। धन्यवाद।
म एउटा तीर्थ सर, अहिले हाम्रो स्थानीय निकायसँग मिलेर, स्थानीय सरकारसँग मिलेर अहिले हामीले कम्तीमा धरानका रहेका भनौँ, अहिले ऐलानी नै भनौँ या नगरपालिकाको अन्डरमा रहेको जग्गा जमिनमा त्यसको हामीले कम्तीमा स्थानीय सरकारसँग मिलेर 25, 30, 50वटासम्म 2-3 कट्ठासम्मको एउटा गोदाम गरेर धेरै यो चाहिँ गोदाम चाहिँ बनाउने हाम्रो योजना छ। यो गोदामहरू बनायो भने करोडौँ रुपियाँ जुन मान्छेको लाग्थ्यो, लगानी लाग्थ्यो, त्यो लगानी चाहिँ अब कम्ती लाग्छ र ठुल्ठुलो होलसेलको व्यवसायहरू, होलसेल चाहिँ सामानहरू चाहिँ खरिद गरेर डाइरेक्ट देश विदेशबाट डाइरेक्ट आउने हुने हुँदा यसमा म के भन्छु भने यसलाई त्यसले गर्दाखेरि यो जुन ढुवानी कस्ट भयो र बल्कमा किनेर ल्याउँदाखेरि धेरै सस्तो पर्ने हुँदाखेरि धरानमा पनि होलसेल व्यापार हुनु सस्तो हुनसक्छ। धन्यवाद।
कि त्यसलाई चिकित्सा विश्वविद्यालय बनाउने, त्यसलाई पदाधिकारी बनाउने हो, कसैलाई भिसी, रेक्टर, डाइरेक्टर बनाउने एजेन्डा हो। बिपी समग्र सुधारेर त्यसलाई विश्वविद्यालय बनाउने एजेन्डा हो कि त्यो व्यक्ति नियुक्ति गर्ने हो? अलिकति स्पष्ट पारिदिनु, यो अलि अस्पष्ट आयो कि, किनभने सुनसरी उद्योग वाणिज्य सङ्घ एउटा संस्था, त्यसले चाहिँ नियुक्तिका आफ्ना प्रक्रियाहरू हुन्, अर्कोले गर्ने के गर्ने, बिपी प्रतिष्ठानलाई सुधारेर यहाँको व्यापार चलायमान बनाउने हो कि व्यक्ति नियुक्ति गर्ने, यसलाई अलिक क्लियर पारिदिनु, यो अलिक अस्पष्ट आयो। धन्यवाद।
धन्यवाद छ यहाँको प्रश्नको लागि हाम्रा पत्रकार महासङ्घका अध्यक्ष सन्तोष काफ्लेज्यूलाई। यहाँहरूलाई म यहाँ के भन्न चाहन्छु भने हामी उद्योगिक व्यवसायको एउटा छाता सङ्गठनले हामीले यो पहल मात्रै गरेका हौँ, प्रयास मात्रै गरेका हौँ। यो चाहिँ भयो भने चाहिँ राम्रो मान्छे आयो भने चाहिँ यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधारिनेछ। र यो अहिले जुन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई के अरे केन्द्रीकरण गर्नु खोजेको कुराहरू पनि आइरहेछ, यसलाई विश्वविद्यालय हुनुपर्छ भनेर हामीले यस विषयमा पनि पहल गरिरहेको कुरा यहाँहरूलाई म जानकारी गराएँ। यो हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान व्यापारिक हिसाबले मात्रै हामीले हेरेका छैनौँ, यसलाई विश्वविद्यालय बनाउनु पर्छ भनेर पनि हामीले लागि परिरहेको कुरा पनि म जानकारी गराउन चाहेँ। धन्यवाद।
स्थानीय सरकार धरान उपमहानगरपालिका मात्रै छ त सुनसरीभरि 12वटा के अरे स्थानीय सरकार छ, धरानले सपोर्ट गरेन रे लगानी सम्मेलनमा अरू स्थानीय सरकारले गर्न सक्थ्यो होला, उहाँहरूसँग समन्वय गर्न सक्नुहुन्थ्यो। सुनसरी उद्योग वाणिज्य सङ्घ भइसकेपछि धरानको मात्र केन्द्रित गरेर जुन बोल्नु भएको छ यसले पनि प्रश्न पारेको छ। सुनसरी उद्योग वाणिज्य सङ्घ धरानमा मात्रै सीमित रहेको हो त? यसको उत्तर दिनुहोला। धन्यवाद।
छ, त्यो म प्रश्न पार्ने कोसिस गर्नेछु। पक्कै पनि सुनसरी उद्योग वाणिज्य सङ्घ जिल्लाभरिको उद्योग वाणिज्य सङ्घको छाता सङ्गठन धरानमा यसको प्रधान कार्यालय रहेको छ र महासङ्घको विधानमा पनि त्यही छ, जहाँ प्रधान कार्यालय छ प्रधान कार्यालयको भएकै ठाउँमा चाहिँ बढी यसको आफ्नो कार्यक्षेत्र विस्तृत रहनेछ। विगतका दिनहरूमा जतिखेर इनरुवा, दुबी, रामधुनी जस्ता नगरपालिकाहरू इटरी नगरपालिका नहुँदाखेरि यसको सम्पूर्ण क्षेत्रबाट जिल्लाभरिबाट सबैभन्दा पुरानो संस्था यो चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको संस्थापक सदस्य संस्था पनि हो, 2020 सालमा स्थापित भएको। त्यसकारण यसको कार्यक्षेत्र जिल्लाभरि थियो र अहिले पछिल्लो क्रममा चाहिँ हरेक हिजो हाम्रो जम्मा 7वटा शाखा उपशाखाहरू थिए, ती उपशाखाहरू सबै अहिले नगरपालिकाभित्र परिसकेको हुनाले त्यो कारणले पनि अहिले आफ्नै उपशाखाहरू आफ्नै नगरपालिकाभित्र छुट्टै उद्योग वाणिज्य सङ्घहरू स्थापित रूपमा भइसक्यो, जसको चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको सदस्य पनि एफिलिएसन पाइसकेको छ हामीले। त्यो अहिले बाहिरको नहुनु कारण त्यो अहिले करिब करिब हिजो भएका सदस्यहरू नै अहिले दुबी, इटरी, इनरुवा, चतरा, बाह्र क्षेत्रको भएको चाहिँ ती सदस्यहरू निरन्तर पाएको भन्ने लाग्दछ। त्यो कारणले बाहिरको सदस्यहरू जस्तो अहिले जस्तो खनारका हाम्रा चाहिँ हनुमान ग्रुपका हाम्रा महेशजी आउनुभएको छ, त्यसरी हामीले प्रतिनिधित्व गराएका छौँ। र अर्को उहाँ अहिले अर्को मनिष अग्रवाल, मनिष अग्रवाल। र अर्को मित्रले सोध्नुभयो कोसेली घरको कुरा के हो, तपाईँहरूको यो मात्रै खालि पटक पटक आउँछ भनेर। यसपालि एउटा हाम्रो लागि सुखको खबर, सुखद खबर भनौँ। अब मैले भन्दा पनि अझ हाम्रो अहिले वर्तमान अध्यक्षज्यूले यो पहल गर्नुभएको अझै यसलाई प्रश्न पार्नुहुन्छ। यसपालिको नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा धरानकोमा एउटा धरान कोसेली घर स्थापना गर्ने भनेर प्रस्ताव धेरै अगाडिदेखि नेपाल सरकारलाई उहाँहरूले राखिरहनु भएको थियो, यो टिमले, अहिलेको वर्तमान टिमले। र यसपालि अस्ति मेलाको समुद्घाटनको क्रममा उपप्रधान तथा सहरी विकास मन्त्रीज्यू प्रकाश मानसी, माननीय प्रकाश मानसीज्यू आफै आउनुभएर उहाँले ठिक छ यो कोसेली घरको निम्ति प्रस्ताव पठाइदिनु, यसपालि म जसरी पनि पारिदिन्छु भन्नुभएको थियो। र यसपालिको आर्थिक वर्ष 82-83 को बजेट सम्बोधन गर्ने क्रममा माननीय अर्थमन्त्रीज्यूले धरान कोसेली घरको निम्ति 3 करोड रुपियाँ छुट्याइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसकारण त्यो 3 करोड रुपियाँ अहिलेको वर्तमान अध्यक्ष विजय श्रेष्ठज्यूको टिमलाई यस माने पनि हामीले बधाई दिनुपर्छ कि एउटा यो सङ्घीय सरकारबाट पहिलोपटक निजी क्षेत्रको एउटा छाता सङ्गठन निजी क्षेत्रको निम्ति यत्रो ठुलो रकम यसपालि हाम्रो मागलाई सम्बोधन गरेछ। त्यसकारण यो टिम हामी पूर्व अध्यक्षको तर्फबाट नेपाल सरकारलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। र पक्कै पनि यो वर्षभित्र त्यो 3 करोडबाट भवन मात्रै बन्ने होइन, भवनसँगै हामीले भन्ने धेरै अगाडिदेखि भन्दै आएको यस क्षेत्रका स्थानीय क्षेत्रमा उत्पादन हुने वस्तुहरूको बजारीकरण र प्रवर्धनको रूपमा त्यहाँ प्रदर्शनी कक्ष पनि निर्माण गर्ने हो र स्थानीय उत्पादनहरूलाई त्यहाँ प्रदर्शनीको रूपमा राखेर त्यसको प्रवर्धन गरेपछि पक्कै पनि त्यसले केही न केही सकारात्मक सन्देश आर्थिक वृद्धिमा, व्यवसायको प्रवर्धनमा सहयोग पुग्छ भन्ने ढङ्गले लागेका छौँ। पक्कै पनि हामी आशा गरौँ त्यो बजेटलाई यो आउने 82-83 को आर्थिक वर्षभित्रमा भवन निर्माण गरी प्रदर्शनी कक्ष सञ्चालन गर्ने यो नयाँ टिमले गर्नेछ र पुरानो टिम अहिले भर्खरै अब सम्पन्न कार्य आफ्नो कार्यकाल सम्पूर्ण राख्नुभएको विजय श्रेष्ठको टिमलाई पनि हामी पूर्व अध्यक्ष अथवा अग्रज व्यवसायी तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
मैले गोपाल सरलाई फेरि एउटा एड गर्न चाहेको प्यानलले चुनाव जित्ने।
हाम्रो सुनसरी उद्योग यो हाम्रो समूहले चुनाव जित्ने आधार पहिला कुरो त हामीलाई साथ सहयोग सम्पूर्ण उद्योगी व्यापारी व्यवसायको मलाई साथ छ। पहिला कुरो त्यो व्यवसायको रूपमा मैले व्यवसायको हकहितको लागि दिन रात भनेर मैले कुन क्षेत्रमा मैले काम गरेँ, सडक क्षेत्रमा मैले काम गरेको छु। त्यसैले पनि मलाई व्यापारीहरूले यसपालि मलाई माया गरेर मलाई निर्वाचित गराउनेछन्। र मलाई साथ सहयोग के छ भने मेरा अग्रज, मेरा पूर्व अध्यक्षज्यूहरू र सल्लाहकारज्यूहरू र अहिलेका बाल ओला कार्य समिति सदस्य लगायतका टिमले पनि मलाई धेरै र वस्तुगत सङ्घका अध्यक्षज्यूहरूले मलाई धेरै साथ दिनुभएको छ। त्यो पनि समर्थन भएको हुनाले त्यो पनि मेरो एउटा ठुलो दह्रो आधार मेरो त्यो हो। धन्यवाद।
जस्तै हाम्रो राजेन्द्र शाह सर र गिरिधारी सर त अहिले देश बाहिर हुनुहुन्छ, अरू सबै पूर्व अध्यक्षको समर्थन भए पनि उहाँहरूको चाहिँ अलिकति अब क्याम्प परिवर्तन गरिरहनु भएको छ।
अब बोलेको कुरा होइन भन्नु त पाइन्छ, तर मलाई नै दुईपल्ट उहाँले फोन गरेर भन्नुभएको छ कि राजेन्द्र उहाँले ल तपाईँलाई मेरो साथ सहयोग छ, तपाईँ मेरो फोटो राख्नुहोस् भनेर मलाई पनि भन्नुभएको छ।
हजुर,
उहाँले नै मलाई फोन गरेर, मैले गरेको होइन, उहाँले गरेर भन्नुभएको मलाई। अब त्यसमा यसको पहल चाहिँ हाम्रो पूर्व अध्यक्ष मोहन काजी दाइले गर्नुभएको हो। त्यस कारणले म के भन्छु भने यो गिरधारी सापकोटाले पनि मलाई दुईपल्ट तिनपल्ट उहाँले फोन उहाँले नै गरेर मेरो साथ सहयोग तपाईँलाई छ। उहाँ त जहाँ धरानबाट जाँदै नै उहाँको टिम समूह, उहाँ पनि एउटा समूह, त्यो पनि पूर्व अध्यक्ष, उहाँको समूहलेलाई उहाँले भनेर जानुभएको थियो हाम्रो साथ सहयोग म सकभर म चुनावमा आउँछु, आइपुगेन भने साथ सहयोग गोपालजीलाई है साथीहरू गर भनेर हिँड्नुभएको।
यो चाहिँ मेरो अन्तिम प्रश्न।